नेपालगञ्जमा कोरोनाको जोखिमपछि देशभरको लकडाउनमा कति कडाई गर्ने भन्ने कुराहरू हुँदैछ। नेपालगञ्जमा एकै दिनमा भेटिए 15 जना कोरोना संक्रमित, 9 जनाको मृत्यु, मृत्युको कारण खोज्दै स्वास्थ्य मन्त्रालय। नेपालगञ्जकी 7 वर्षीय बालिका सबैभन्दा कान्छी कोरोना संक्रमित, नारायणी अस्पतालबाट कोरोना मुक्त भएका 2 जना पुनः आइसोलेसनमा, भारतबाट भागेका 19 जना क्वारेन्टाइनमा। विश्वभर कोरोना संक्रमितको संख्या कति पुग्यो त? आदरणीय दर्शकबिन नमस्कार, 3M खबर हेरेर बसिराख्नु भएको छ। म विकल श्रेष्ठ उपस्थित भएको छु अर्को एउटा नयाँ भिडियोको साथमा। दर्शकबिन, तपाईहरुलाई यो कोरोना सम्बन्धी हामी जानकारी दिने क्रममा भिडियो निर्माण निरन्तर रूपमा गरि नै रहेका छौँ। सम्पूर्ण दर्शकबिनहरूले यो समाचार हेरिराख्नु भएको छ र सबैजनाले अत्याधिक माया गरिदिइराख्नु भएको छ र हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु भएको छ। यदि तपाईँ नयाँ हामीसँग जोडिनु भएको छ र हाम्रो भिडियो यदि नयाँ हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, प्रोत्साहनको लागि लाईक कमेन्ट सेयर गर्दै गर्नुहोला। र आज पनि म कोरोना अपडेट लिएर उपस्थित भएको छु। कोरोनाको अहिले के चलिरहेको छ त, नेपालमा के भइरहेको छ र कोरोनाको अब लकडाउन के हुनेवाला छ, कस्तो कडाई हुन्छ या त लुज हुन्छ या त के हुन्छ भन्ने कुरालाई तपाईहरु समक्ष पुगाउनका लागि फेरि पनि उपस्थित भएको छु। र आज भने मसँग विविध समाचारहरू रहेको छ, विविध जानकारीहरू रहेको छ र यो विविध जानकारीहरूलाई चाहिँ तपाईहरु समक्ष विस्तृत रूपमा जानकारी दिनको लागि उपस्थित भएका छौँ र यो भिडियो निर्माण गरिरहेका छौँ। सम्पूर्णले यो भिडियोलाई यदि तपाईहरुलाई जानकारीमूलक लाग्छ भने यो भिडियो तपाईहरुले सक्दो सेयर गरिदिनु होला, आफ्नो फेसबुकलाई प्रयोग गरेर सबैसम्म पुगाइदिनु होला। र यो भिडियोको सुरुवातमा यसमा समेटिएका केही जानकारीहरू तपाईलाई भन्न चाहन्छु। आज हामीले यस भिडियोमा चाहिँ नेपालगञ्जमा कोरोनाको जोखिमपछि देशभरको लकडाउनमा कति कडाई गर्ने भन्ने कुराहरू हुँदैछ र के हुँदैछ भन्ने कुरा जानकारी दिनेछौँ। र अर्को जानकारी तपाईलाई, मौजिनलाई पछ्याउँदा नेपालगञ्जमा एकै दिनमा भेटिए 15 जना कोरोना संक्रमित। र अर्को समाचार रहेको छ दर्शकबिन, महोत्तरीको भगामा 9 जनाको मृत्यु, मृत्युको कारण खोज्दै स्वास्थ्य मन्त्रालय। 9 जनाको मृत्यु भएको छ, तर मृत्यु हुनेको कारण भने अहिलेसम्म पत्ता लागिसकेको छैन। यो कारण स्वास्थ्य मन्त्रालयले पत्ता लगाइरहेको छ। नारायणी अस्पतालबाट कोरोना मुक्त भएका 2 जना पुनः आइसोलेसनमा। अर्को समाचार रहेको छ दर्शकबिन, नेपालगञ्जकी 7 वर्षीय बालिका सबैभन्दा कान्छी कोरोना संक्रमित, सबैभन्दा अहिलेसम्ममा कम उमेरमा भेटिएको कोरोना संक्रमित यो 7 वर्षीय बालिकामा चाहिँ कोरोना संक्रमण भेटिएको छ। दर्शकबिन, यो समाचार आज हामी तपाईलाई विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। अर्को समाचारतर्फ लागौँ। अर्को समाचार हामीसँग भारतबाट भागेका 19 जना क्वारेन्टाइनमा, यो समाचार हामीसँग रहेको छ। र अर्को समाचार हामीसँग विश्वभर कोरोना संक्रमितको संख्या कति पुग्यो त, विश्वभर कोरोना संक्रमण कति भइरहेको छ र कति जनसङ्ख्यामा कोरोना संक्रमण लागेको छ, यो समाचार विस्तृत रूपमा जानकारी दिनेछौँ तपाईँलाई। सर्वप्रथम तपाईँलाई हामी जानकारी दिन गइरहेको छौँ, नेपालगञ्जमा कोरोनाको जोखिमपछि देशभरको लकडाउन कतिसम्म कडाई हुने सम्भावना छ, यो बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छौँ। बाँकेको नेपालगञ्जमा एकै दिनमा 15 जनामा कोरोना भाइरसको संक्रमण देखिएपछि देशभरको लकडाउनमा कडाई गरिएको छ। थप जोखिम नबढोस् भनेर लकडाउन कडाई गरिएको हो। लकडाउन केही खुकुलो हुने अनुमान गरिए पनि नेपालगञ्जमा 15 जनामा कोरोना देखिएपछि चुनौती बढेको भन्दै थप कडाई गरिएको प्रहरी प्रवक्ता डीआईजी निरज शाहीले जानकारी दिए। सीमाबाट हुन सक्ने घुसपैठमा कडाई गर्छौँ, एक जिल्लाबाट अर्को जिल्ला प्रवेशमा कडाई गर्छौँ, उनले भने। बढ्दो जोखिमबारे नागरिक आफै सचेत हुन जरुरी छ। उनले कोरोना संक्रमण भए सबैभन्दा पहिले आफ्नै परिवार जोखिममा पर्नेतर्फ सबैले सोच्नुपर्ने बताए। यस्तै काठमाडौँ उपत्यकामा पनि लकडाउनमा कडाई गरिएको महानगरीय प्रहरी कार्यालय रानीपोखरीका डीआईजी विश्वराज पोखरेलले बताए। उनले काठमाडौँ भित्रिने नाकामा समेत उच्च निगरानी राखिएको जानकारी दिए। डीआईजी पोखरेलले भने तुलनात्मक हिसाबले काठमाडौँ सुरक्षित देखिएको छ। अब यहाँ भित्रिने नाका बिरामी र अत्यावश्यक कुराको यकिन गरेर मात्रै प्रवेश गर्न दिन्छौँ। पासको सही सदुपयोग भएको छ कि छैन पनि यकिन गर्छौँ। दर्शकबिन, कतिपय ठाउँमा चाहिँ यो पासको चाहिँ दुरुपयोग भइरहेको छ, यो बारेमा अनुसन्धान गरी चाहिँ सदुपयोग गर्ने पक्षमा लागिराख्नु भएको छ। र अर्को समाचारतर्फ लागौँ दर्शकबिन, मौजिनलाई पछ्याउँदा नेपालगञ्जमा एकै दिन भेटिए 15 कोरोना संक्रमित। 3 दिन पहिले भेटिएका 60 वर्षीय कोरोना भाइरस कोभिड-19 संक्रमितको सम्पर्कमा रहेका 15 जनामा संक्रमण पुष्टि भएको छ। मस्जिद र मदरसामा कोरोना भाइरस कोभिड-19 परीक्षण गर्ने क्रममा अन्सारी मस्जिदमा अजान गर्ने 60 वर्षको व्यक्तिमा वैशाख 19 गते संक्रमणको पुष्टि भएको थियो। उनी वाडा नम्बर 7 DSP रोडका बासिन्दा हुन् र हरेक दिन वाडा नम्बर 8 को महेन्द्र पार्क नजिकको अन्सारी मस्जिद पुग्थे। उनी मस्जिदमा मौजिन मस्जिदमा अजान गर्ने व्यक्ति थिए। साथै मुस्लिम समुदायको घरमा गएर बालबालिकालाई उर्दू भाषा र नमाज पढ्न सिकाउँथे। भारत आऊ जाऊ गरिरहने उनी पछिल्लो पटक लकडाउन सुरु हुनु अघि भारतको ननपारा लगायत ठाउँमा गएका थिए। चैत्र 10 गते बिहान 10 बजेबाट नेपालको सबै अन्तर्राष्ट्रिय सीमा नाकामा आवागमन बन्द भयो, तर भारतबाट मानिसहरू आउने क्रम रोकिएन। बाँकेको जमुनाहा नाकामा पनि 500-600 जम्मा भएका थिए। उनीलाई स्थानीय प्रशासन र नेपालगञ्ज नगरपालिकाले उद्धार गरेर महेन्द्र बहुमुखी क्याम्पसमा राखेको थियो, तर त्यहाँ बस्ने खाने राम्रो व्यवस्था नभएको भन्दै आधाभन्दा धेरै भागे। त्यही समूहमा उनी भएको पाइएको छ। यद्यपि उनलाई कहाँबाट कसरी कोरोना संक्रमण भयो भन्ने पत्ता लागेको छैन, तर संक्रमण पुष्टि भएकाले कन्ट्याक्ट ट्रेसका क्रममा परिवारका सदस्य, आफन्त र महेन्द्र पार्कको मुस्लिम बस्तीका 90 जनाको थ्रोट स्वाब सङ्कलन गरी भेरी अस्पताल स्थित PCR ल्याबमा परीक्षण गरिएको थियो। त्यसमध्ये 30वटा नमुना परीक्षण गर्दा 9 जनामा संक्रमण देखिएको थियो। आइतबार साँझ नै थप 30 जनाको परीक्षण गर्दा 6 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै नेपालगञ्जमा कोरोना संक्रमितको संख्या 16 पुगेको छ। आइतबार कोभिड-19 संक्रमण पुष्टि भएका मध्ये 8 पुरुष र 7 महिला छन् र उनीहरू 7 देखि 60 वर्षसम्मका छन्। उनीहरू सबै शुक्रबार कोभिड-19 पोजिटिभ पुष्टि भएका 60 वर्षीय मौजिनको सम्पर्कमा आएकाहरू भएको भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाले जानकारी दिएका छन्। थपिएका संक्रमितलाई बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसनमा राखिनेछ। अहिले DSP road क्षेत्र र एक्लैनी क्षेत्र सिल गरिएको छ। साथै संक्रमितको कन्ट्याक्ट ट्रेसिङ गरी सम्पर्कमा रहेको खोजी थालिएको बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिएका छन्। दर्शकबिन, यो नेपालगञ्जमा घटेको घटना हो र धेरै मात्रामा अहिले कोरोना संक्रमित भेटिने क्रम जारी छ। तपाईँहरू घरमै बस्नुहोला। यदि त्यस्तो बाहिरबाट आएका कोही व्यक्तिहरू छन् भने उनीहरूलाई क्वारेन्टाइनमा बस्ने सल्लाह र स्वाब थ्रोट परीक्षण गराउने सल्लाह तपाईँहरूले दिनुहोला। र अर्को समाचारतर्फ लाग्न चाहन्छु दर्शकबिन, हामीसँग महोत्तरीको भगामा 9 जनाको मृत्युको कारण खोज्दै स्वास्थ्य मन्त्रालय। दर्शकबिन, अहिलेसम्म हामी नेपाली भाग्यमानी हो, अहिलेसम्म कोरोनाले कसैको पनि ज्यान लिएको छैन र यो 9 जना के कारणले चाहिँ मृत्यु भएको हो, यो स्वास्थ्य मन्त्रालयले खोजीकारी जारी गरिसकेको छ र यो तपाईलाई जानकारी विस्तृत रूपमा दिन गइरहेको छु। महोत्तरीको बगाहामा एक सातामा 9 जना व्यक्तिको मृत्यु भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले छुट्टा छुट्टै दुई स्वास्थ्य टोली खटाएको छ। महाशाखाबाट गएको टोलीको प्रारम्भिक रिपोर्ट अनुसार 9 मध्ये 2 जनाको मृत्यु के कारणले भएको भन्ने पुष्टि भएको छैन। सोही स्थानका थप 3 जनाको उपचार भइरहेको बताइएको छ। महोत्तरीको बगामा घरेलु मदिरा सेवन गरेका कारण ती मानिसको ज्यान गएको बताइएको छ। मृतक मध्येका एक व्यक्तिलाई मलेरियाको औषधि सेवन गरिरहेको र सोही समयमा मदिरा सेवन गरेपछि उनको मृत्यु भएको अनुमान गरिएको छ। यद्यपि मृत्युका कारण स्पष्ट भएको छैन। महाशाखाले के कारण उनीहरूको मृत्यु भएको हो भन्ने बारे अध्ययन गर्न दुई चिकित्सकको नेतृत्वमा टोली खटाएको हो। महाशाखाले महामारी शाखाका प्रमुख डाक्टर अमृत पोखरेल र मलेरिया शाखाका डाक्टर प्रकाश शाहलाई महोत्तरी पठाएको जनाएको छ। महोत्तरीको बगाहा पुगेका डाक्टर पोखरेलले उक्त विषयमा अनुसन्धान भइरहेको जानकारी दिए। महोत्तरीको बगाहा र बर्दिवास नगरपालिकाभित्र भएको घटना हो। हामीले हिजोदेखि नै मृतक परिवारसँग भेटेर कुराकानी गरिरहेका छौँ। मृतकको स्वाबको नमुना लिएर प्रयोगशालामा जाँचका लागि पठाएका छौँ। अनुसन्धान जारी रहेकाले मृतकले घरेलु मदिरा सेवन गरेका कारण हो वा अन्य कारण भन्ने स्पष्ट नभएको उनले जानकारी दिए। मृतक भएका मध्ये एकजनामा मलेरिया भएको भन्ने खबर आएपछि डाक्टर प्रकाश शाहको टोली अध्ययनका लागि आइतबार साँझसम्म महोत्तरी पुग्दैछ। डाक्टर शाहले स्वास्थ्य खबरसँग भने, हामी महोत्तरी जाँदैछौँ, बेलुकासम्म महोत्तरी पुग्छौँ। एकजनालाई मलेरिया थियो भन्ने कुरा आएको छ। मलेरियाको सही जाँच भएको थियो कि थिएन, अन्यलाई मलेरिया थियो कि थिएन भन्ने बारे अध्ययन गर्छौँ। घटनापछि प्रारम्भिक अनुसन्धान गरेको भगाहा नगरपालिकाले बान्ता हुने, पेट दुख्ने, झाडापखाला लाग्ने, टाउको दुख्ने जस्ता साझा लक्षण देखिएको जनाएको छ। उपचारमा रहेका बिरामीले पनि नियमित रूपमा घरेलु मदिरा सेवन गर्दै आएको पाइएको छ। केही व्यक्ति उपचारकै क्रममा र केहीको अस्पतालबाट घर फर्किएपछि मृत्यु भएको पाइएको छ। नगरपालिकाले जिल्ला स्वास्थ्य कार्यालयलाई वैशाख 18 गते पत्र पठाउँदै घटनाका बारेमा आवश्यक अध्ययन र अनुसन्धान गरिदिन अनुरोध गरिरहेको थियो। नगरपालिकाका प्रमुख सञ्जीव कुमार शाहको नेतृत्वमा घटनास्थल वार्ड नम्बर 7 मेघनाथ गोरहन्ना नगरपालिकाका विपद व्यवस्थापन समिति सदस्य, ऱ्यापिड रेस्पोन्स टिमका सदस्य सहित टोली घटनास्थल पुगी सोधपुछ गरी प्रारम्भिक प्रतिवेदन तयार पारेका थिए। दर्शकबिन, 9 जनाको मृत्यु के कारणले भएको थियो भन्ने यकिन ठ्याक्क चाहिँ अहिलेसम्म पत्ता लागेको छैन, तर पनि मदिराका कारण भन्ने अनुमान गरिएको छ। र दर्शकबिन, अर्को समाचारतर्फ लागौँ। नारायणी अस्पतालबाट कोरोना मुक्त भएका 2 जना आइसोलेसनमा रहेका छन्। तपाईँलाई यो समाचार विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। उपचारपछि कोरोना मुक्त भई डिस्चार्ज भएका 2 जना पुनः नारायणी अस्पतालमा भर्ना भएका छन्। उनीहरूको स्वास्थ्यमा समस्या देखिएपछि पुनः अस्पताल भर्ना गरिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले बताएका छन्। उनका अनुसार एकजना गए राति र एकजना आज अस्पताल भर्ना भएका हुन्। उनीहरू रौतहट र वीरगञ्जका छन्। उनले भने, रौतहटका युवा हिजो र वीरगञ्जका एकजना आज अस्पताल भर्ना भएका छन्। दुवैजनालाई गत आइतबार हामीले निको भएपछि डिस्चार्ज गरेका थियौँ। दुवैजनालाई आइसोलेसनमा राखेर उपचार थालिएको छ। एक साता अघि उपचारपछि उनीहरूलाई अस्पतालले डिस्चार्ज गरेको थियो। अहिले शरीर दुख्ने, आलस्य हुने जस्ता समस्या देखिएपछि अस्पतालको आइसोलेसन वार्डमा भर्ना गरेर उपचार सुरु गरिएको उनले बताए। दुवैजनाको स्वाब सङ्कलन गरी पुनः कोरोना परीक्षण गरिने उनले जानकारी दिए। उनीहरूमा शरीर दुख्ने अनि आलस्य हुने जस्ता स्वास्थ्य समस्या देखिएको छ। हामी दुवैजनाको कोरोना र अन्य परीक्षण गरिरहेका छौँ भन्ने जानकारी उनले दिएका छन्। दर्शकबिन, कोरोना लागेर निको भइसकेपछि पनि फेरि सङ्क्रमण हुने सङ्ख्या रहँदो रहेछ भन्ने कुरा यो समाचारले पुष्टि गर्दछ। र अर्को समाचारतर्फ हामी लाग्न चाहन्छौँ। नेपालगञ्जकी 7 वर्षीय बालिका सबैभन्दा कान्छी कोरोना सङ्क्रमित। दर्शकबिन, अहिलेसम्मको कोरोना सङ्क्रमण भएका सबैभन्दा साना उमेरका बालिका रहेकी छिन् यिनी। र यो समाचार तपाईँलाई विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। आइतबार नेपालगञ्जमा कोरोना सङ्क्रमण पोजिटिभ देखिएकी 7 वर्षीय बालिका नेपालकी सबैभन्दा कान्छी कोरोना सङ्क्रमित हुन्। उनलाई शुक्रबार सङ्क्रमण देखिएका 60 वर्षीय पुरुषबाट सङ्क्रमण सरेको अनुमान गरिएको छ। बालिका नियमित मदरसामा अध्ययनका लागि जान्थिन्। यहाँ ती पुरुषले अध्यापन गराउने गरेका थिए। सोही सिलसिलामा ती बालिका सहित अन्यमा कोरोना सरेको हुन सक्ने अनुमान गरिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेका प्रवक्ता तथा कोरोना फोकल पर्सन नरेश श्रेष्ठले 60 वर्षीय पुरुषबाट अन्य 8 जनामा पनि सङ्क्रमण सरेको बताए। उनले भने, हामीले पहिलो सङ्क्रमणको कन्ट्याक्ट ट्रेसिङ सिद्ध्यायौँ, जसमध्ये 90 जनाको नमुना लिएका छौँ। 30 जनाको रिपोर्ट आइसकेको छ भने 60वटा नमुनाको परीक्षण भइरहेको छ। श्रेष्ठले आइतबार देखिएका 9 जना पहिलो सङ्क्रमितको सम्पर्कमा आएका व्यक्ति भएको तर परिवारका सदस्य नभएको बताए। यसअघि जनकपुरमा 14 वर्षीय बालकमा सङ्क्रमण देखिएको थियो। उनको नारायणी अस्पताल वीरगञ्जमा उपचार भइरहेको छ। सबैभन्दा बढी 81 वर्षीय वृद्धमा सङ्क्रमण देखिएको थियो। काठमाडौँको सन सिटी अपार्टमेन्टमा बस्ने ती वृद्धा निको भएर घर गइसकेकी छिन्। नेपालमा हालसम्म 69 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। सङ्क्रमण देखिएका मध्ये 16 जना उपचार निको भइसकेका छन् र अहिले कोरोनाको कहर बढ्दो क्रममा छ। सबैजना आफ्नो ठाउँमा सुरक्षित बस्नुहोला।
लकडाउनमा बस्नुहोला भन्दै अर्को समाचारतर्फ म तपाईहरुलाई लिएर जान चाहन्छु। भारतबाट भागेका 19 जना क्वारेन्टाइनमा। भारतीय सीमाका क्वारेन्टाइनमा बसेका नेपालीहरू स्वदेश फर्किएपछि क्वारेन्टाइनमा नबसी घर गएका पाइएको छ। भारतीय क्वारेन्टाइनमा बसेकालाई 2 हप्ता क्वारेन्टाइनमा बस्ने शर्तसहित गत बिहिबार स्वदेश ल्याइए पनि कतिपय नागरिक क्वारेन्टाइनमा नबसी घर गएकाले प्रहरीले उनीहरूको खोजी गर्न थालेको हो। जिल्लाको दशरथ नगरपालिका 21 मध्ये 19 जना क्वारेन्टाइनमा नबसी बाटोबाटै घर गएपछि प्रहरीले खोजी गर्दै क्वारेन्टाइनमा ल्याएको छ। क्वारेन्टाइनमा नबसी घर गएकालाई घरबाटै खोजेर क्वारेन्टाइनमा ल्याएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डेले बताए। सीमाबाट फर्केका जनप्रतिनिधि स्वास्थ्य कर्मी नै क्वारेन्टाइनमा बस्न नमानेको उनले बताए। सुदूरपश्चिम प्रदेश सरकारले भारतबाट फर्केका हरेक नागरिकलाई 2 हप्ता क्वारेन्टाइनमा राख्ने निर्देशिका जारी गरेको छ। तर त्यसको विपरीत भारतबाट फर्केका घरमा गएपछि प्रहरीले घरबाटै खोजेर क्वारेन्टाइनमा राखेको हो। जिल्लाका अरू ठाउँका नागरिक क्वारेन्टाइनमा नबसेको भने जानकारी आएको छैन। त्यस्तो जानकारी आएमा प्रहरीले खोजी कार्य गरेर क्वारेन्टाइनमा ल्याउने प्रहरी नायब उपरीक्षक पाण्डेले बताए। गएको बिहिबार झुलालघाट नाकाबाट 1299 नागरिक स्वदेश फर्किएका थिए। त्यसमध्ये दार्चुला नाकाबाट पनि धेरै नागरिक स्वदेश फर्किएका थिए। दुवै नाकाबाट बैतडीको पुचौडीका मात्रै 848 स्वदेश फर्किएका छन्। यसैबीच कोरोनाको जोखिम बढेको भन्दै बैतडीको भारतसँग सीमा जोडिएका घाटहरू बन्द भएको एक महिना बढी भइसकेको छ। 62 किलोमिटर सीमा क्षेत्रमा सुरक्षारत सशस्त्र प्रहरी समेत खटाइएको छ। तर पनि विभिन्न ठाउँका ट्युबबाट महाकाली तरेर आउने क्रम अझ रोकिएको छैन। शनिबार मात्रै महाकाली नदी तरेर शिवनाथ गाउँपालिका 10 भन्दा बढी नागरिक भित्रिएका छन्। उनीहरूलाई क्वारेन्टाइनमा राखिएको जनाइएको छ। महाकाली नदीमा ट्युब मार्फत आउने मानिस लुकेर आउँदै सिधै घरमा गएर बसेका हुन सक्ने भएकाले प्रहरी भारतबाट आएकाहरूको खोजी गर्ने कार्य भने तीव्र पारेको छ। दर्शकबिन, अब भने अर्को समाचारतर्फ लागौँ। यो भने अन्तिम समाचार रहेको छ। दर्शकबिन, तपाईँहरूले यतिखेरसम्म हाम्रो यो जानकारीमूलक भिडियोलाई हेरिराख्नु भएको छ र तपाईँलाई यो भिडियो मन परिरहेको छ भने कृपया सेयर गर्न भने नबिर्सिनुहोला। विश्वभर कोरोना सङ्क्रमणको सङ्ख्या कति पुग्यो त, यो जानकारी तपाईँलाई दिन गइरहेका छौँ। विश्वभर कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 35 लाख नागेको छ। यस्तै ज्यान गुमाउनेको सङ्ख्या सोमबारसम्म 2,50,000को निकट पुगेको रिपोर्ट्सले जनाएको छ। यद्यपि सङ्क्रमित र मृत्युको सङ्ख्या भने कम हुँदै गएको देखिएको छ। त्यस्तै पछिल्लो विश्व विवरण अनुसार धेरै सङ्क्रमितहरू उत्तर अमेरिका र युरोपेली मुलुकबाट रहेका छन् र ल्याटिन अमेरिका, अफ्रिका र रसियामा सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। पछिल्लो 24 घण्टामा विश्वमा 84,400 जना नयाँ सङ्क्रमित थपिएको रिपोर्ट्सले जनाएको छ। दर्शकबिन, अहिलेसम्मको यो थियो कोरोना सङ्क्रमितबाट सङ्क्रमित भएका बिरामीहरूको सङ्ख्या। र दर्शकबिन, अहिले तपाईँ कोरोनाबाट बच्नका लागि के गरिराख्नु भएको छ? घरबाट कतै बाहिर त निस्किरहनु भएको छैन। घरबाट बाहिर अत्यावश्यक काम बाहेक निस्किँदै ननिस्किनु होला। यो तपाईँको लागि पनि राम्रो, तपाईँको परिवारको लागि पनि राम्रो र देशलाई तपाईँले दिएको योगदान पनि ठहरिनेछ। यति भन्दै दर्शकबिन, आजको यस भिडियोबाट म विकल श्रेष्ठ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।
कि त माया किस्तैमा, किलो माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा। नमस्ते, म गायिका एन्जिला रेग्मी। यहाँहरू हेर्दै हुनुहुन्छ 3M.खबर र 3M.खबरलाई सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नबिर्सिनु होला। Thank you.